विगत 3 वर्ष 4 वर्षदेखि हामी हरेक महिना एक महिना यहाँ अहिले मेला लगाउँदै आइरहेछौँ। 4 वर्षको हुँदाखेरि म चिनी मेला आवास क्षेत्रमा आएको हो। त्यसपछिदेखि मैले यो मन्दिर निरन्तर हेरिरहेको थिएँ। त्यसपछि 2058 सालमा चिनी मेल बन्द हुँदा त्यसपछि यो मन्दिरको एउटा बाजे हुनुहुन्थ्यो, उहाँले 58देखि 60सम्म चलाउनु भयो। त्यसपछि मन्दिर एकदम जीर्ण अवस्थामा गयो। त्यसपछि हामी केही साथीभाइहरू, दाईहरू हुनुहुन्थ्यो, सुनिल दाईहरू, अरविन्द दाई, सुनिल पटेल दाई, सुनिल शाह दाई, हामी सबैजना मिलेर अनि बिस्तारै बिस्तारै यसलाई फेरि एउटा चलाउने हिसाबले मन्दिर, किनभने मन्दिरलाई कहिले पनि बन्द राख्नु हुँदैन भन्ने हिसाबले हामीले फेरि त्यसलाई पुनः मतलब सुचारू नभनौँ, मतलब सुचारू अवस्थामै थियो, तर त्यसलाई पुनः एउटा हामीले मन्दिरको चलोस् भन्ने हिसाबले 2060, 62 सालदेखि अहिलेसम्म 2082 सालसम्म 20 वर्षको कार्यकालमा यस पहिलेभन्दा अहिलेको अवस्थामा धेरै अन्तर देखिया छ।
हजुर, यो श्रावणमा चाहिँ विशेष मेला लाग्दो रहेछ। यो श्रावणको महिनामा चाहिँ पशुपतिनाथमा किन यति साह्रो भिडहरू लाग्छ?
सावन महिना भनेकै शङ्करजीको महिना मानिन्छ। त्यसले गर्दा जस्तै सावन महिनामा हाम्रो इन्डियाको तीर्थधामहरू, बाबाधामहरू जाने गर्छन्। त्यस्तै गरी हामीले पनि यहाँनिर चिनीमेल यो पशुपति मन्दिरमा हामीले के भन्यौँ भने एक महिना विगत 3 वर्ष 4 वर्षदेखि हामी हरेक महिना एक महिना यहाँ अहिले मेला लगाउँदै आइरहेछौँ।
हजुर, अनि यो चाहिँ आज चाहिँ तिथि अनुसार अन्तिम सोमबार पर्यो। यो समितिले चाहिँ आज चाहिँ के के विशेष कार्यक्रमहरू केही राखेको छ?
आज विशेष कार्यक्रम भन्दा आज सिँगार कार्यक्रम हो र आउने बिहिबार हाम्रो महाआरती प्रोग्राम छ। अनि त्यसपछि हामी निरन्तर।
हजुर, यो मन्दिरको विशेष पहलको लागि या यसको विकासको लागि तपाईँ सम्बन्धित निकायहरूसित के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायसँग म स्पेसली धन्यवाद दिन चाहन्छु वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान दाईलाई। उहाँले यो मन्दिरको लागि पहिलाभन्दा धेरै काम गरिदिनु भयो। जस स्वरूप हाम्रो यो टाइल्सहरू, मन्दिरको झालर बत्ती, मन्दिरको पेन्ट, हरेक चिज, जस्तै कल, पानीको व्यवस्था, हरेक चिजको व्यवस्था उहाँले गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।